यति बेला हामीसँग हुनुहुन्छ बहुचर्चित लोकप्रिय मेयर हर्क साम्पाङ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
खानेपानीको एजेन्डा कहाँ पुग्यो, के हुँदैछ मेयर साहब, केही प्रगति भयो?
एजेन्डा भन्नाले मेरो आफ्नो एजेन्डा?
होइन, यो सरकारी कोसीको पानी लाने चाहिँ
ए त्यो त अध्ययनको क्रममा छ, अब त्यो अध्ययन नै गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ।
अहिले पनि त खानेपानी माग्नकै निम्ति आउनुभयो होला।
होइन, अहिले त विविध कुराहरू छ। अब यो राष्ट्रिय बजेट बन्ने बेलामा अब नगरको चाहिँ नै अब एउटा प्रमुख भएको नाताले दिए पनि नदिए पनि आफ्नो म आफ्नो दायित्वबाट, आफ्नो दायित्व कर्तव्यबाट भाग्ने मान्छे होइन।
माग्नु चाहिँ पर्यो, कर्तव्य।
म आउँछु, मैले मेरो काम गर्छु, मेरो पार्टको म गर्छु, अब उहाँहरूको पार्टको गर्नुहुन्छ कि हुन्न।
योभन्दा अगाडि मागेका कुराहरू कति पुरा भएको छन् मेयर साहब? यो सङ्घीय सरकारसँग जो जो माग्नु भएको थियो
त्यसमा अब सहयोग गर्दै नगरेको त भन्न मिल्दैन होइन, सहयोग त गरेकै हुन्छ। तर त्यो जुन मेजर हाम्रो उहरू हो नि त, पानीको कुराहरू भए, ल्यान्डफिल साइटका कुराहरू भए, एयरपोर्टको कुराहरू भए, त्यो चाहिँ मेजर ऊ हो क्या। ती कुराहरूमा चाहिँ माग भनौँ न, मेजर मागहरू उहाँहरू चाहिँ छ।
मेजर इस्यु, तर एयरपोर्ट पुरा भएन, डम्पिङ साइट पनि पुरा भएन।
त्यो पनि अध्ययन गर्दै हुनुहुन्छ। अध्ययन लामो चल्छ नि त हाम्रो त, कागज अनि बने पनि कागजमा मात्रै बन्ने छ हाम्रो, फेरि नेपालको कागजमा सबै हुन्छ होइन, ट्याक्कसँगले कागजमा
कति चल्ने रहेछ? एयरपोर्ट पनि धरानमा कागजकै बन्ने हो
होइन। नेपालमा चाहिँ प्रायः त्यस्तो छ क्या, कागजमा चाहिँ सबै बन्छ, अनि कहीँ कतै छानबिन गर्दाखेरि पनि केही तपाईँको फ्ल नदेखिने, केही कमजोरी नदेखिने गरी कागज चाहिँ बनाएको हुन्छ, फिल्डमा चाहिँ हुँदैन।
नेपालमा चाहिँ। देख्दैन।
त्यसले गर्दाखेरि अब कागजै बनाउँदै हुनुहुन्छ, ठिक छ, बनाउँदा अब बनाउनु दिउँ, के गर्नु, बनाउँदै हुनुहुन्छ कागज।
कोसीको पानी लाने प्रोजेक्टमा बजेट केही छुट्यो त? अस्ति त खानेपानी मन्त्रीजीले छुट्याउँछु बजेट गर्छु भन्नुभएको थियो, केही प्रगति भयो?
ए त्यसो भन्नुभएको थियो, भन्नु त भएको थियो, मन्त्रीज्यूहरूले भनिराख्नु भएको।
होइन, यो होइन, तपाईँले खाली गाग्री लिएर आएको बेला आश्वासन त दिनुभएको थियो नि त,
ए त्यो त हो, त्यो त हो। भाषण र आश्वासनले मात्रै देश बन्दैन नि,
बोलेको कुरो केही पुरा भएको छैन अहिलेसम्म।
भाषण र आश्वासनले मात्रै बन्दैन नि त। यो देशमा चाहिँ के, यो देशमा भाषण छ र आश्वासन छ, एक्सन र रिजल्ट चाहिन्छ, त्यो चाहिँ छैन।
भन्दैन, परिणाम चाहियो, चाहिन्छ। अस्ति भर्खरै डढेलो लाउने व्यक्तिलाई एकजनालाई पक्रिनु भयो है,
के अरे रहेछ, गर्दै रहेछ, अनि यसो गरेर के हो भनेर
के हुँदैछ उहाँलाई, कारवाही हुँदैछ?
छोडिदियो अरे भन्ने सुने। अनि किन गरेको भन्दाखेरि उहाँको अनुसन्धान सानो गऱ्यौँ हामीले भनेर चाहिँ गर्नुभयो।
ए,
ठिकै छ,
उहाँले गल्तीको महसुस गर्नुभयो, महसुस गराइयो अनि छोडियो।
महसुस त गर्नु परिहाल्छ नि।
तर उहाँले मात्रै होइन, थुप्रैले आगो लाउनु हुँदैछ। उहाँलाई समाते पछाडि फेरि आगो लाग्यो जङ्गलमा, आज पनि आगो मारेर आउनुभयो।
हो, म त यस्तो छ, मलाई अब देश चाहिन्छ होइन, यता लाग्यो भने यता पनि जान्छु म, फुर्सद मिलाएर यो इन्टरभ्यू छोडेर कुदिहाल्छु।
हजुर, कामको लागि चाहिँ हर्क साम्पाङ
त्यो जुन इलाकामा म अहिले आगो निभाउँछु नि, त्यो धरान होइन, तर त्यो पनि मेरै देशको जङ्गल जस्तो लाग्छ, अनि जान्छु, त्यही निभाउँछु, बस्छु।
जान्छु। हजुर हजुर। अहिले सङ्घमा चाहिँ राजनीतिले बलिरहेको बेलामा, राप र तापले जलिरहेको बेलामा धरान शान्त छ, मौन छ, आफ्नै पारामा चाहिँ होइन, हजार कुत्ते भुक्ते भी हात्ती चले बजार भन्छ नि होइन। अब सङ्घमा चाहिँ तछाड मछाड, जिन्दाबाद त मुर्दाबाद होइन, टाउको फुटाफुट, कतिको त अस्ति तपाईँको दुःखको कुरो अस्ति ज्यान पनि गयो होइन, कोही राजावादी अरे, कोही गणतन्त्रवादी अरे, कोही केवादी अरे, कोही झिस्कावादी अरे होइन, कोही समाजवादी अरे, यहाँ शक्ति एक अर्काले मै हुँ भनेर छाती फुलाउँदै जुरो जुदाउने काम हो, सिङ जुदाउने काम पनि गरिराखेका छन्।
गयो गयो।
धरान भने आफ्नै तरिकाले आफ्नै गतिमा हिँडिराखेका छ, विकास गरिराखेका छ होइन।
हो,
कसरी बुझ्नु भएको छ यो सङ्घको यो खिचलोलाई चाहिँ सर?
त्यो चाहिँ कस्तो भने मान्छे राजनीतिक प्राणी हो भन्छ, कुन स्वभावमा रहेछ भनेखेरि सबैलाई मेरो भनाइहरूले मानिदियोस्, म शासन गर्न पाऊँ भन्ने खालको मनसाय हुन्छ अरे क्या मान्छेको। त्यसले गर्दाखेरि अब त्यो एउटा त्यो मनसायको फाइट हो। तर त्यसरी चाहिँ आन्दोलन मात्रै गरेर चाहिँ देशमा निकास हुँदैन, विकास पनि हुँदैन। साह्रै धेरै नहुँदाखेरि त गर्नु पनि पर्ने होला। र धरान चाहिँ किन त्यसरी हिँडिरहेछ, आन्दोलन छैन भने अब धरान केन्द्र पनि होइन एउटा कुरा, धरानमा आन्दोलन गरेर के नै हुन्छ र भन्ने पनि हो।
राष्ट्रिय राजनीति अब को उलटपलट गर्नका लागि चाहिँ केन्द्रमै गर्नुपर्छ भनेर चाहिँ अब देशभरका राजनीतिक दल लगायतका चाहिँ विभिन्न खालका आफ्नो स्वार्थ अभिष्ट राख्नेहरू यहीँ आएर चाहिँ प्रदर्शन गर्नुहुन्छ। अहिले शिक्षकको पनि चल्दै होला होइन।
ओहो,
त्यसले गर्दा
स्थानीय तह मातहत नबस्ने उहाँहरूको जिकिर हो क्या अरे?
मैले भन्ने गरेको चाहिँ अब आन्दोलन गर्ने भने काठमाडौँ जानु, श्रमदान गर्ने भने धरान आउनु भन्छु कि त्यो हो।
धरान आउनु, यो तपाईँको स्लोगनै थियो।
अनि धरानमा चाहिँ त्यस्तो नभएर पनि हो, शान्त भएको अर्को कुरा। र अहिले हामी काम गर्दैछौँ, काम गर्नुपर्छ भन्ने लाग्छ मलाई त, त्यसले गर्दा पनि होला।
होइन, काम मात्रै होइन, परिणाम पनि आइराखेको छ। मेरो प्रश्नको आशय मेरो साहब, यो सङ्घमा जे जे भइराखेको छ अहिले होइन, फेरि तपाईँको उच्च अदालतले रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्ने आदेश दिनु, कुलमानलाई 4 महिना अगावै बर्खास्ती गर्नु होइन, तपाईँको यो 81 राजावादीहरू होसिएर कार्यक्रम गर्नु, अनि त्यो उक्त कार्यक्रममा घुसपेट भयो भन्ने आरोप लाग्नु, कतिले चाहिँ राजावादीहरू उदण्ड भए भनेर चाहिँ भन्नु, अनि तपाईँको विभिन्न स्टोरहरूमा चोरी हुनु, सम्पत्ति राज्यको सम्पत्तिमा चाहिँ आगजनी हुनु, तोडफोड हुनु, मान्छेको ज्यानै जानु, पत्रकार मर्नु, यो तमासा भइरहेको छ यहाँनिर होइन।
हो,
यहाँ कोही पनि हार्नु मान्दैन,
मान्दैन।
तँभन्दा म के कम भन्ने भइरहेको छ। यसलाई चाहिँ कसरी बुझिरहनु पर्छ हजुरले?
त्यही हो। अब खासमा जरा चाहिँ के छ भने म चाहिँ श्रमसँगै जोड्छु क्या कुरा। श्रम छैन भने अभाव हुन्छ, अभाव गरिबी हो, गरिबी नै समस्याको, द्वन्द्वको, झगडाको बिउ हो होइन। हाम्रो देशमा काम गर्ने नीति हामीले किन बनाएनौँ भन्छु क्या। अनि मैले जति पनि श्रमदान मात्रै भनिरहेको छु नि, मैले थुप्रै काम गर्छु दिनमा, तर कुनै पनि कुरामा देखाउँदिनँ मिडियामा। मैले श्रमदान गरेकै मात्रै देखाउँछु, किनभने त्यो सिकोस् जस्तो लाग्छ क्या।
हो, नयाँ कुरो हो।
हो, अब श्रम गरिँदैन, काम नगरिकन गफ गरेर खान खोजिन्छ। नर्मल तपाईँको छैन, हाम्रो मनोविज्ञान त्यही छ। त्यसो भएको कारणले गर्दाखेरि नै यो द्वन्द्व चाहिँ भएको हो है।
होइन, कतिपयले चाहिँ के भन्छ भन्दाखेरि बेरोजगार हुनुको कारण पनि यो द्वन्द्व बढ्छ।
अभावले सिर्जना गरेको हो क्या।
सबै मान्छे रोजगार हुने हो भने, तपाईँ व्यवसायी हुने हो भने होइन, तपाईँको उनी आफ्नै काममा इन्गेज भइरहन्छ होइन, जबमा लागिरहन्छ निरन्तर, अनि कहाँ आन्दोलन गर्ने, कता के गर्ने भन्छन् क्या।
हो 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 कहाँ गर्ने, कता गर्ने,
यो बेरोजगारको उपज हो यो आन्दोलन भनेको।
त्यही हो त। श्रमको नीति अत्यन्तै राम्रो श्रमको नीति हुनुपर्छ। मैले चाहिँ भनेको हाम्रो देशको प्रत्येक इन्च माटोलाई हाम्रो पसिनाले सिन्चित गर्नुपर्छ। प्रत्येक इन्च भने त्यति मसिनो तरिकाले, मिहिन तरिकाले हामीले श्रम गर्नुपर्छ उत्पादनको क्षेत्रमा होइन, त्यो गर्नुपर्छ। यसो मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। अब त्यो नगरिसकेपछि के हुन्छ भने उत्पादन नभइसकेपछि गरिबी हुन्छ कि पैसा हुँदैन नि त। पैसा नभइसकेपछि कसलाई पो ठगौँ होइन, कसलाई पो मुर्गा बनाऊँ भनेर अनेक तरकिब मान्छेले सोचिरहन्छ क्या, सोचिरहन्छ होइन।
सोचिरहन्छ।
अनि त्यहाँबाट चाहिँ तपाईँको कुटिल राजनीतिहरू होइन सुरु हुन्छ। त्यहाँदेखि कमिसनको खेल, ठग्नुपर्ने होइन, छल्नुपर्ने है। अनि त्यो खेलले गर्दाखेरि यो भएको। अहिले आज चाहिँ सबै नेपालीहरूसँग रोजगारी भएको भए, उत्पादन भएको भए होइन, पेसा व्यवसायमा सबै बिजी भएको भए आन्दोलन गर्नु फुर्सद हुन्छ कसैलाई? हुँदैन नि त होइन।
तर कहिलेकाहीँ तपाईँको हरेक नेपाली जनताहरू समृद्ध छन्, सुखी छन्, र पनि राज्यले हेप्यो भने, जनतालाई पेल्यो भने, चेप्यो भने त्यति बेला चाहिँ फेरि आन्दोलित हुन्छ जनताहरू। त्यसैको उपज अहिले पनि भन्छन् क्या, तपाईँको राज्यले एक कुरो जनतालाई दबाउन खोज्यो, होच्याउन खोज्यो, पेल्नु खोज्यो, थिचेको थिचे गर्न खोज्यो, अनि जनता उठ्न खोज्यो, हैकमवादी शासन जमायो, त्यस कारणले जनता उठ्न खोजेको पनि भन्छन् हो।
त्यो पनि केही हदसम्म हुनसक्छ होइन, हुनसक्छ, त्यो पनि केही हदसम्म हुनसक्छ। तर मेन चाहिँ गरिबी नै हो, अभाव छ कि काम छैन नि त, काम छैन क्या।
यसको जड भनेकै गरिबी, काम छैन।
म पनि काम छैन भने फेसबुक थुप्रो हेर्छु,
यहाँको स्टार्टअप थुप्रै आउँछ नि।
काम गरिराखेको बेलामा म हेर्दिनँ होइन, तर मेरो स्टेटसमा त त्यो काम गरौँ भन्ने नै हुन्छ, अरू त के हुँदैन।
होइन, काम यहाँ त काम गर्दै गर्दै बोल्दै बोल्दै पनि स्ट्याटस लेख्नुहुन्छ, त्यो केही छैन।
हो हो, त्यसले गर्दाखेरि काम छैन भने धेरै फुर्सद हुन्छ होइन।
फुर्सद भयो भने मान्छेको दिमागमा अनेक कुरा खेल्छ होइन, दिमाग खेलेपछि अनि गलत काम पनि गर्छ, सही काम पनि गर्छ त्यो दिमाग खेलेको बेला।
हो हो, अनि अनि खाली गोजी र फुर्सद, यो दुईटा समस्या छ। गोजी खाली छ, फुर्सद छ, अब त्यहाँदेखि उसले अनेक परिको सोच्दै जान्छ क्या, त्यो चिज हो।
त्यसले गर्दाखेरि त्यो चिज हो।
अनि यहाँले भन्नुहुन्छ त तपाईँको श्रमदान गरौँ चाइनालाई जितौँ भन्नुभएछ त।
अब अन्याय गर्यो अन्याय गर्यो भन्ने कुराहरूमा पनि केही हदसम्म सत्यता छ होइन। तपाईँले बोल्नुभयो, तपाईँलाई बोल्न दिएन होइन, तपाईँ उठ्न चाहनुहुन्छ, तपाईँलाई उठ्न दिएन, हिँड्न दिएन भने तपाईँले प्रतिकार स्वरूप आन्दोलन गर्नुपर्छ, हुन्छ, त्यो पनि हुन्छ।
विद्रोह गर्नुपर्छ त्यहाँनिर,
तर चुरो कुरा चाहिँ म चाहिँ त्यही लाग्छ मलाई, हामीलाई चाहिँ तपाईँको छैन एउटा राष्ट्रिय स्तरबाट नै होइन एउटा अभियान चलाउनुपर्छ, काम गर्ने अभियान नै चलाउनुपर्छ। त्यति गऱ्यौँ भने हामी सबैसँग पैसा हुन्छ, सबैसँग जब हुन्छ होइन।
पैसा हुन्छ,
यो गरेर म के अरे दिन बिताउँछु भन्ने एउटा बहाना, राम्रो बहाना हुन्छ होइन।
सबै व्यस्त हुन्छ,
त्यति भइसकेपछि चाहिँ यो सबै कुराहरू जति पनि छ नि, यो के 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 उम्रिरहेको छ नि 6-6 महिना 3-3 महिनामा, त्यो सबै साम्य भएर जान्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
समय जान्छ। हजुर, तपाईँलाई के लाग्छ मेयर साहब, फेरि यो देशमा राज संस्था आउला त?
खोइ त्यो अब यसै भन्न सकिन्न है। अब दलहरू सचिएन भने आउन पनि सक्छ,
दलहरू सच्चिनु पर्यो पहिला,
दलहरू सचिनु पऱ्यो,
तर दलहरू त यहाँनिर त सिङ र जुरो जुदाउनै व्यस्त छन् दलहरू।
दलहरू सचिनु पऱ्यो नि होइन, दलहरू सचिनु पऱ्यो। एमालेको सरकार, कङ्ग्रेसको सरकार भन्दा पनि नेपाली जनताको सरकार, नेपालको अभिकर्ता होइन, नेपाल भन्ने राज्यको अभिकर्ता, साझा सबैसँग चाहिँ नि होइन उस्तै खालको सोच विचार राख्ने साझा सरकार भन्ने खालको कुरा जबसम्म हामीमा आउँदैन नि तबसम्म चाहिँ नि यो खतरा रहिरहन्छ।
बन्नु पर्यो।
आउन पनि सक्छ राजतन्त्र।
यसै भन्न सकिँदैन।
अस्ति त्यो जे खालको त्यो पोखराबाट चाहिँ नि के अरे आउँदाखेरि त्यो स्वागत गर्नका लागि त्यो निस्केको त्यो कुराहरू देख्दाखेरि होइन त्यो मान्छेहरू पनि कसैले भात खुवाएर मासु भात खुवाएर आएको जस्तो त लागेन मलाई होइन।
जनताको मन हो, मोड हो, उसको स्वागत, फेरि पछिबाटको तिनकुनेको कार्यक्रम स्वस्फूर्त आएका थिए
त्यो खालको देख्दाखेरि त अब यसै भन्नु सकिँदैन, दलहरू सचिनुपर्छ।
होइन। यहाँनिर तपाईँको अहिले धेरैले भन्छन् दलतन्त्र भयो भनिरहँदाखेरि गणतन्त्र होइन दलतन्त्र हो भनेर जनताले आरोप लाग्छन्।
हो हो,
अब त्यो हो होइन, तर होइन यसो हेर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले तपाईँको कार्यकर्ताले प्रहरी पिट्छन्, प्रहरीलाई नै कारवाही होइन।
त्यो आरोप लगाउनेहरूमा म पनि पर्छु।
तपाईँको नेता कार्यकर्ताले कहीँ गल्ती कमै कमजोरी गर्छन् होइन, त्यो तपाईँको पीडितलाई नै कारवाही हुने, सत्ता र शक्तिको आडमा चलेको, त्यस कारणले तपाईँको फ्रस्ट्रेसन भयो जनतामा, वितृष्णा छायो, त्यस कारणले राजतन्त्रतिर छायो, राजतन्त्र लाग्यो भन्छन् क्या।
हो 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 हो, छायो छायो छायो। हो, त्यो चाहिँ कस्तो भन्दाखेरि अब दलले पुरै विभाजन गर्यो, विभाजन गरिसकेपछि एकअर्का बिचमा झगडा ल्याउने। अब कुनै पार्टीको तपाईँको छैन कार्यकर्ता होइन भने उसले आफ्नो जनप्रतिनिधिलाई भेट्न नपाउने, सांसदलाई भेट्न नपाउने, मन्त्रीलाई भेट्न नपाउने, इभन मेयरलाई भेट्न नपाउने कति ठाउँमा होइन। म चाहिँ त्यतिकै हिँड्छु र सबैसँग भेट्छु, सहज बनाउनु खोजेको होइन, नत्र म पनि नभेट्दाखेरि हुन्थ्यो फेरि भने दलबाट आएको भए त्यस्तै हुन्थ्यो होला।
हो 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 हुन्थ्यो।
अनि मेरो दलको मान्छेहरू वरिपरि हुन्थ्यो 15-16 जना होइन, अनि उसले फिल्टर गरेर लिएको मान्छे मात्रै म कहाँ आइपुग्थेँ होइन, त्यो हुन्थ्यो होला।
कसलाई भेट गराउने, कसलाई ल्याउने
हो। अनि अब भेटघाटमै त त्यो खालको रोकटोक छ भने विकास दिने, बजेट विनियोजन गर्ने भन्ने प्रक्रियामा त्यो प्रोसेसमा त कतिसम्मको भेदभाव होला होइन।
होइन। धरानमा अहिले बजेट नपर्नुको कारण त्यही त भनिराखेको छ नि त। तपाईँको स्वतन्त्रबाट जितेका छन् त्यहाँका मेयरले, अनि तपाईँको अहिले बजेट त्यहाँ पारेर बजेट दिएर विकास भयो भने त सबै यसको क्रेडिट चाहिँ हर्क साम्पाङले लिन्छ होइन।
हो होइन, यस्तो छ।
अनि जनताले के भन्छन् भने
त्यसमा चाहिँ के छ भने म एउटा के भन्न चाहन्छु भने त्यो कुरालाई क्रस कसरी गर्छु भने हर्क साम्पाङ लगेर जान्छ त, जस्तो धरानमा सुन्नु न, धरानमा
जाँदैन, तर जनताको सेन्टिमेन्ट चाहिँ हर्क साम्पाङतिर जान्छ, दलतिर जाँदैन भन्ने भयो
ए बाबा मैले अघि के भने भन्दाखेरि हामी भनेको चाहिँ नि एउटा अभिकर्ता मात्रै हो के होइन, अभिकर्ता मात्रै हो सरकार भनेको। हामीले काम गर्ने पब्लिकको लागि काम गर्ने। जस्तै पानी कोसीबाट लग्यो भने मैले लगेर जाने हो त्यो होइन।
होइन।
अहिले मैले यत्रो दुःख गरेर होइन 10 नङ्ग्रा खियाएर हातभरि ठेउलै ठेउला बोकेर शरीरभरि काँडै काँडाले कोतारेर जुन किसिमको चाहिँ नि एउटा सम्पत्ति जोडिदिएको छु नि होइन, त्यो सम्पत्तिसम्म म लगेर जाँदिनँ।
त्यो त सबै धरानेको हो।
त्यो त यता सुन्नु न, त्यसले गर्दा त्यो दलतन्त्रमा त त्यसै त बुझ्ने हो त।
तर पार्टीले त्यसरी बुझे, हर्क साम्पाङले हर्क साम्पाङको पालोमा विकास भयो भने अनि पार्टीलाई भोट आउँदैन, पछि जनताले भोट गर्दैन, ए स्वतन्त्रले चाहिँ विकास गर्दो रहेछ, पार्टीले यत्रो वर्ष मेयर जित्यो विकास भएन, अब हर्क साम्पाङ आउने बित्तिकै विकास भयो, ए अब त स्वतन्त्रले गर्ने रहेछ, पार्टीलाई भोट किन दिनु भनेर जनताको सेन्टिमेन्ट चाहिँ स्वतन्त्र जान्छ भनेर पनि बजेट पार्दैन अरे क्या भनेको भन्छन् क्या धेरैले।
दल त मैले हो मैले भयो हो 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 हो, त्यही हो त्यही हो।
त्यही भएर त हो त्यसलाई चाहिँ दलतन्त्र भन्छ क्या। दलतन्त्र भनेको के हो भने तपाईँले भन्छ भने त्यो तपाईँको छैन जुन भन्नुभयो नि है, त्यही नै हो दलतन्त्र। तपाईँले भनेको कुरा दलतन्त्र होइन।
आज
दलको मेरो दलको हो भने मात्रै दिने है, फेरि दलको मात्रै भएर पनि भएन, मेरो हुनु पर्यो त्यहाँ।
दिने हेर्नु पऱ्यो।
दल त थुप्रो छ होइन।
हो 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 हो
प्रधानमन्त्रीज्यूले आएर के भन्नुभयो, अब मेयर छान्नु जान्नु भएन, हाम्रो पार्टीको छानेको भए त हुन्थ्यो भन्नुभयो है।
हो, विकास हुन्थ्यो भन्नु, धरान पछि पऱ्यो भन्नु।
दलको भएर मात्रै पनि भएन, आफ्नो दलको हुनु पर्यो। आफ्नो दलको मात्रै भएर पनि भएन, फेरि आफ्नो गुटको पनि हुनु पर्यो त्यहाँ फेरि होइन। दलमा पनि थुप्रै गुट हुन्छ होइन, यता गुट उता गुट, यो खेमा त्यो खेमा, आफ्नो खेमाको आफ्नो तपाईँको बटालियनको होइन, आर्मी मात्रै भएर पनि भएन, फेरि आफ्नो बटालियनको छ भने मात्रै बल्ल गर्ने, होइन भने नगर्ने।
हो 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 गरेर पाइयो
यही हो दलतन्त्र।
होइन। तपाईँको अहिले तपाईँको हर्क साम्पाङ, बालेन शाह, कुलमानहरू जस्तालाई बाइस गर्नाले पनि राजावादीहरूको बढे, राजावादीतिर आकर्षण बढे।
त्यही दलतन्त्र भएको कारणले सुन्नु न, हो
हर्क साम्पाङ किन बाइस गरियो, बालेनलाई किन चाहिँ पेलिन्छ?
अब तपाईँले ठ्याक्क मैले भन्नु आँटेको कुरा तपाईँले नै भनिदिइहाल्नुभयो होइन। हर्क साम्पाङ, बालेन शाह भन्नेहरू होइन को हुन् त ती होइन? पाकिस्तानको जनताले चुनेर लिएको त होइन होला, भारतले तपाईँको छैन पठाइदिएको त होइन होला एजेन्ट त। यही तपाईँको देशको होइन नागरिकहरूले चुनेको प्रतिनिधि, उनीहरूलाई बायस गर्नुपर्ने, अप्ठ्यारो बनाइदिनु पर्ने है। दलको विकल्प हो हामी त, सिधा कुरा होइन। त्यत्रो ठुल्ठुलो दललाई हराएर आएको होइन हामी, एक एकजना मान्छेले दलको विकल्प हो नि त। हामीलाई असहयोग गर्नु भने त उहाँहरू झन् माइनस हुनु, त्यो हो नि चिज, त्यो चिज हो क्या।
त्यही भएर पनि राजातिर आकर्षण बढेको भन्छन्।
अनि त्यही भएको कारणले गर्दाखेरि यो त यस्तो फटाहरूलाई भन्दा बरु होइन भनिरहेछ नि, 1000जना राजा पाल्नुभन्दा एकजना राजा पाल्ने भन्दा खुलेआम भनिरहेछ नि है। राजाले पनि लुट्ने नै हो, यिनीहरूले पनि लुट्ने नै हो, बरु 1000जनाले लुट्नुभन्दा एकजनाले लुटोस् बरु भनेर भनिराखेको छ क्या। लुट्नु चाहिँ राजाले पनि लुट्छ, तर एकजनाले लुटोस् न, थोरै लुट्छ होइन।
लुटेकै हो।
अहिले तपाईँले मच्छर मार्नुभयो होइन, मैले बुझेको है, 100वटा मच्छरले खानुभन्दा बरु होइन एउटाले खाओस् भन्नेतिर त तपाईँ जानुहुन्छ नि त।
खाओस्।
त्यही हो क्या, राजाले ठुलो विकास गरिदिन्छ निकास गरिदिन्छ भने होइन
होइन, राजाको पालामा विकास त कहाँ भएको थियो र तपाईँको?
होइन।
होइन, यहाँ बनेका ठुल्ठुला संरचनाहरू, यो मानिलिउँ सिंहदरबार, भोलि तपाईँ सिंहदरबार जाँदै हुनुहुन्छ, सिंहदरबार नै तपाईँको जुद्ध शमशेरले बनाएको, राणा शासनकालमा बनेका हुन्। यहाँ अधिकांश ठुला संरचनाहरू राणा कालमा बनेका छन्। राजा त त्यतिखेर तपाईँको थपना जस्तो मात्र थिए, कार्यकारी त प्रधानमन्त्री थिए राणा कालमा, जहाँ राणाको पालामा होइन
हो हो हो, यस्तो छ। अब विकासहरू हुनलाई अलिकति केही हदसम्म राष्ट्रवादी निरङ्कुशता चाहिन्छ, निरङ्कुश तर देशका लागि भन्ने त्यो हुनु पर्यो।
भन्ने हुन्छ। तर मेयर साहब, अस्ति राजावादीहरूको अस्ति उदण्डता एक प्रकारको देखियो, तपाईँको सुरक्षाकर्मी पनि संयमित भएको पाइएन, वो प्रदर्शनकारी पनि अलिक उदण्डता मच्यो।
साह्रै धेरै लिबरल भयो भने पनि
तर राजावादीहरूले के आरोप लगाउँछन् भन्दाखेरि चाहिँ नि केपी ओलीले तपाईँको झापामा यस्तो गर्नुभयो होइन, प्रचण्डले तपाईँको चाहिँ नि जनयुद्धमा 17,000को शहादत प्राप्त गराउनु भयो, या विभिन्न आरोपहरू लगाउने गर्छन् भन्ने गर्नुहुन्छ। अनि तपाईँको हामी चाहिँ राष्ट्रभक्ति हौँ भन्नुहुन्छ, हामी असली राष्ट्रभक्ति भनेर उहाँले राजावादीले भन्नुहुन्छ। तर इतिहासलाई हेर्दै जाने हो भने होइन, तपाईँको धनकुटाको खोको छिन्ताङ हत्याकाण्ड होइन, त्यहाँ 16 जनाले गोलीले उडाइयो, त्यो कसको पालामा भएको थियो होइन? राजाकै पालामा होइन। इलामको सुखानी हत्याकाण्ड राजाकै पालामा होइन। तपाईँको पिस्कर हत्याकाण्ड राजाको पालामा होइन। त्योभन्दा अझै अगाडि जाने हो भने कोतपर भण्डारखाल राजाको पालामा भएको होइन। अझै अगाडि जाने हो भने तपाईँको किर्तिपुरे नेवारहरूलाई तपाईँको 17 धार्नी नाक कान काटेर जिउँदै नेवारहरूको 17 धार्नी नाक कान काट्ने पृथ्वीनारायण शाहले उसको भाइ मार्फत कटाएको होइन होइन। सबैको त्यस्तो कमी कमी त रहेछ नि त होइन मेरो सर?
त्यही हो। अब त्यस्तै छ इतिहास होइन, अब रक्तरञ्जित इतिहास देखिन्छ, त्यसले गर्दा त्यही रहेछ भनेर चाहिँ मान्छेले अहिले बुझेको पनि छ। काटमार गर्नु नै राजनीति हो होइन, तोडफोड गर्नु नै राजनीति हो भनेर जुन बुझेको छ, मलाई चाहिँ लाग्छ त्यो चाहिँ गलत हो। त्यसरी चाहिँ अहिले चाहिँ अब हुँदैन होला होइन, अब चाहिँ त्यसरी हुँदैन होला है।
नहुनु पर्थ्यो, हुँदैन होला।
म चाहिँ त्यहाँ पुगेको छु, हुँदैन भन्छु।
हजुर,
अब उहाँहरूले चाहिँ अब त्यही हो, अब फल्नाले 3जना माऱ्यो, म पनि एकजना मारौँ नि त भन्नु खोज्नु भयो नि तपाईँले है।
हो हो,
होइन।
ठिक छ, ठिक छ मेयर साहब, यसैमा धेरै नअल्झ्यौँ, अब अर्को प्रसङ्ग जाउँ।
त्यसले गर्दाखेरि
कुलमान घिसिङलाई बर्खास्ती गरियो सरकारले। हुन त योभन्दा अगाडि पनि हितमान साक्यज्यूलाई ल्याउन पटक पटक प्रयास नगरिएको होइन, आउनु पनि भयो छोटो समयको लागि, फेरि पछाडि तपाईँको सरकार परिवर्तनसँगै उहाँलाई चाहिँ अर्को ठाउँमा सरुवा गरेर फेरि पुनः कुलमानलाई नै ल्याइएको अवस्था थियो होइन। अहिले चाहिँ विभिन्न लान्छना लगाएर, आरोपहरू लगाएर होइन, अब सत्य तथ्य के हो, छानबिन होला, अख्तियारमा मुद्दा होला, के होला त्यो होला, तर अहिले चाहिँ तपाईँको विभिन्न आरोप र लान्छना लगाएर उनलाई बर्खास्ती गरियो। यो बर्खास्तीलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी हेर्नुभएको छ हजुरले?
सरकारले हरेक कुराको राइट टाइम हुँदो रहेछ, त्यो राइट टाइम नबुझेको भन्छु म चाहिँ अहिलेको सरकारले, होइन।
कसरी?
कुलमान घिसिङ ज्यूले काम गर्नुभयो गर्नु भएन के हो त्यो अब उहाँको डिपार्टमेन्टल त्यो स्टडीको कुराहरू हो, होइन।
होइन, त्यो काम गर्नु भएन, गर्नु सारा जनताको जागजार छ नि।
होइन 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 होइन, मैले बुझेँ, मैले भन्दै गरेको कुरा के छ भने उहाँले काम गर्नुभयो भएन भन्ने उहाँको कार्य मूल्याङ्कन गर्ने एउटा पाटो होला, तर जगतले बुझेको कुरा, नेपालीले बुझेको कुरा चाहिँ उहाँले गर्दा लोड सेडिङको अन्त्य भयो भन्ने बुझाएको छ।
जी हजुर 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 हजुर, बुझेको मात्रै होइन, भएको पनि हो।
सुन्नु न, त्यो छ, त्यसमा अरू पनि होला इन्ग्रिडियन्ट्स, होइन, एकजनाले मात्रै गरेर त हुँदैन हेर्नुहोस्, होइन।
हो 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 हो
तर उहाँ आइसकेपछि भयो, संयोग पनि होला, उहाँको प्रयास पनि होला, व्यवस्थापन पनि होला, होइन, उहाँको के अरे कार्यकुशलता पनि होला हुन चाहिँ।
भयो, उहाँको पालामा भयो।
तर त्यो भनेर चाहिँ नेपालीले बुझिराखेको बेलामा उहाँ जस्तो मान्छेलाई अहिलेको सरकारले चलाइदिनु नहुने थियो क्या। तर अब कस्तो भने तँ ठुलो कि म ठुलो, मैले भनेको तैँले मान्नुपर्छ कि पर्दैन भन्ने खालको एउटा इगोको फाइटमा चाहिँ नै उहाँलाई
हटाइयो।
निकालेर फालिदिनु भयो, गलत हत्याउनु भयो भनौँ न, होइन।
तर यहाँनिर के रहेछ भने मेयर साहब नि, कतिपयले कसरी बुझाउँछ भन्दाखेरि अब आर्थिक वर्ष सुरुवात हुन्छ असार साउनमा, कुलमान घिसिङको समय साउनसम्म, तपाईँको उहाँ पुरा कार्यावधि गर्न दिने हो भने आर्थिक वर्ष उहाँकै कार्यकालमा हिसाब किताब के के गर्ने, बजेट सजेट त्यो आर्थिक वर्षमा जे जे हुने थियो त्यो उहाँकै कार्यकालमा हुन्छ होइन।
त्यो गलत गलत हो।
अब अहिले नै उहाँलाई बर्खास्ती गरिदियो भने नयाँ नियुक्ति पाएका कर्मचारीले चाहिँ आर्थिक वर्षमा के के गर्नुपर्ने, कहाँ बजेट के कसो भने हिसाब किताब सबै गर्न पाउँछ। अनि जसले चाहिँ मह काट्छ उसले हात चाट्छ, अथवा जसको हातमा डाडु पर्यो उसैले गर्छ भने जस्तै अब उहाँले आफ्नो अनुकूलको मान्छे ल्याइसकेपछि त केही न केही हात चाट्न पाइन्छ भनेर पनि आर्थिक वर्ष आउनुभन्दा अगाडि नै कुलमानलाई गलत हटाइदिएको पनि भनेर कतिपयले भन्छन् क्या, यो या हो या होइन, त्यसरी विश्लेषण गर्छन्।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ, होइन। अब कुलमान सरको कुरा सुन्दाखेरि त्यो इन्भर्टरको व्यापार रहेछ त्यहाँ, अनि के अरे डोमेस्टिक युजको लागि नदिने इन्डस्ट्रीहरूलाई चाहिँ नि तपाईँको दिने भन्ने पनि रहेछ, अनि लिकेज रहेछ भनेर त उहाँले भन्दै हुन्थ्यो एउटा उसमा। अनि ती सबै कुराहरूलाई गरेर कतिलाई माफी मिनाहा पनि गर्ने, होइन। अब आफ्नो कार्यकर्ताहरूले खोलेको उद्योगतिरको चाहिँ नि बिलहरू, होइन, उसले फ्री जस्तै चलाउँदा पनि हुने भन्ने खालको त्यो चुहावट रहेछ राजस्व सङ्कलनमा पनि। त्यो सबै कुरालाई व्यवस्थापन गर्दाखेरि अब डुबेको के अरे तपाईँको प्राधिकरण चाहिँ फाइदामा पनि गयो, लोड सेडिङ पनि अन्त्य भयो भन्दै हुनुहुन्थ्यो उहाँले, होइन।
प्राधिकरण
त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ अब उहाँ एउटा कुशल व्यवस्थापक हो मैले बुझ्दा, र त्यो रिजल्टमा पनि देखियो, होइन।
हो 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 देखियो।
पहिला
अनि अर्बौँ घाटामा रहेको प्राधिकरणलाई फेरि अर्बौँ नाफामा ल्याइयो।
हो, त्यसले गर्दाखेरि राम्रो काम गरेको मान्छेलाई अब सरकारले यतिखेर नचलाउनु पर्थ्यो भन्छु म चाहिँ। म भए चाहिँ चलाउँदिनँ थिएँ,
हो हो, पुरा कार्यकाल गर्न दिने
म भए चाहिँ चलाउँदिनँ थिएँ, होइन।
होइन। अस्ति तपाईँको माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त भन्नुभयो अब सरकारी परिवर्तनसँगै सरकारी नियुक्ति राताराती नियुक्ति भएकालाई चाहिँ सँगसँगै हटाउँ अथवा सँगसँगै परिवर्तन गरौँ भन्ने उहाँले प्रस्ताव पनि गर्नुभयो क्या अरे। यो त अलिकति अशोभनीय नै होला, नमिल्दो खालको क्या। तपाईँको सरकार परिवर्तन 6 महिनामा हुन्छ, तपाईँको कहिलेकाहीँ तपाईँको वर्ष दिन जान्छ, अनि राजनीतिक नियुक्त भएका कर्मचारीलाई पनि सँगसँगै परिवर्तन गर्दा त फेरि गाह्रो होला।
त्यो त हो। अब त्यो चाहिँ उहाँले नै जान्ने कुरा हो, त्यो चाहिँ उहाँको कित्ताको कुरा हो, मैले नभन्दा हुन्छ होला, होइन। त्यो ठुलै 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 मान्छेले गरोस्,
होइन, कित्ताको भन्दा पनि तपाईँको देशको प्रधानमन्त्रीले बोलेको त देशको भयो नि त, उहाँको कित्ता उहाँको पार्टी भन्ने भएन।
त्यसो नगर्नुपर्ने हो भन्छु म चाहिँ। तर अब त्यही हो, राजनीतिक नियुक्ति भन्ने बित्तिकै आफ्नो पार्टीको आफूले भनेको मान्ने, होइन। अब पार्टी चलाउनु निकै गाह्रो पनि होला बिचरा उहाँहरूलाई, होइन। अब वर्षौँ वर्ष कार्यकर्ता भएर हिँडेको हुन्छ, होइन, न ऊ मिनिस्टर बन्छ न के बन्छ, टिकटै पाउँदैन होइन, त्यो टिकट ठुलो झोलझाल भन्ने सुन्छु है। अब के हो के हो नि अब अनि त्यस्ता मान्छेहरूलाई अब
के हो के हो? कि स्वतन्त्र हुनुपर्छ तपाईँ जस्तो?
प्लेसमेन्ट गर्नु पऱ्यो है, अनि चित्त राख्नु पऱ्यो। अब जुनी गालेको हुन्छ कतिले होइन,
पार्टीमा गएपछि स्पेस पाउन गाह्रो।
गाह्रो, अब माथिकोले फेरि छोड्दैन होइन। त्यो यसो चाहिँ नि वरीयता को क्रम पनि होइन एउटा उसमा राखेर चाहिँ नि बिस्तारै अब टर्न बाई टर्न गर्ने भए पो त्यसले गर्दाखेरि अब त्यसमा प्लेसमेन्टको लागि उहाँहरूलाई गाह्रो होला अनि त्यसो भन्नुभयो होला।
रोल क्रम। तर धेरैले आशा गरेको चाहिँ तपाईँको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ताहरू होइन चाहिँ एक ठाउँमा आइदिएदेखि चाहिँ साँच्चीकै केही हुन्थ्यो भनेर चाहिँ भन्छन् होइन।
भन्ने चाहिँ छ।
त्यो सम्भावना
देख्छु म फेसबुकतिर पनि थुप्रो देख्छु होइन।
कति देख्नुहुन्छ हजुरले चाहिँ?
सम्भावना त छ नि, किन छैन र, छ, सम्भावना छ। तर हामीमा अलिकति के अरे को फर्स्ट पर्सन हुने भन्ने कुराको जुन होडलाई छोडेर त्यसलाई चाहिँ छोड्नुपर्छ क्या।
ए छोड्नुपर्छ, म पाइप
त्यो चाहिँ फेरि त्यो पुरानै दल जस्तो हुन्छ क्या। अब को बन्ने त फर्स्ट पर्सन चाहिँ, हर्क साम्पाङ बन्ने कि बालेन शाह बन्ने कि को बन्ने त फर्स्ट पर्सन, पार्टीको अध्यक्ष को बन्ने, सभापति को बन्ने भन्ने कुरामा होइन, त्यो कुरालाई चाहिँ छोडेर धक्कम धक्काको स्थितिलाई छोडेर त्याग गरेर होइन कसरी गर्ने त भन्ने कुरामा एउटा सहमति भयो भने चाहिँ तपाईँको चाहिँ नहुने भन्ने कुरा छैन।
छोड्ने, त्याग गर्नु पर्यो।
तर कुरा चाहिँ त्यसैले ऊ भइरहेछ क्या, मैले बुझेको चाहिँ, जहाँसम्म मैले बुझेको चाहिँ को हुने त अब होइन, रवि लामिछानेको पार्टीमा के अरे हर्क साम्पाङ जाने कि है बालेन शाह जाने कि भन्ने कुरा पनि थुप्रो चल्यो नि होइन।
अड्किएको त्यो सम्भावना थियो त।
त्यो थिएन, तर त्यस्तो भन्ने थुप्रो चल्यो नि त, आउँदैछ भन्ने कुरा भयो के भयो होइन, यथार्थमा हामी गफ चाहिँ गरेका थिएन, तर त्यो खालको कुराहरू पनि थुप्रो आयो।
चल
अब पछि गएर फेरि कस्तो पनि आयो भने अब हर्क साम्पाङको लोकप्रियतालाई नकाटिकन रासपा अगाडि आउँदैन भन्ने निचोडतिर पनि पुग्यो प्रदेश नम्बर 1 मा। अनि मेरो एगेन्स्टमा पनि क्याम्पेनहरू चले होइन, आन्दोलनहरू भयो, झैझगडाहरू भयो, कति मान्छे कस्टडीमा नि बसे, कति सुन्नु न कति मान्छे कस्टडीमा नि बसे होइन, कुरा छ नि त लामो है।
अनि त्यो स्थानीय तहमा चल्यो। तर रवि लामिछाने र हर्क साम्पाङको मित्रता चाहिँ थियो है।
अनि पोलिटिक्स भनेको चाहिँ काइन्ड अफ कन्सपिरेसी पनि हो होइन। अब यो कोअर्डिनेसन र के अरे तपाईँको छैन एउटा उसमा चल्नुपर्ने होइन, तपाईँको छैन कुरा भए राम्रो हुन्थ्यो, तर त्यसमा चाहिँ त्यो खालको कुराहरू पनि भइदियो क्या।
भयो। अनि त्यो खालको कुरा भयो।
अनि
तर हर्क साम्पाङ र रवि लामिछानेको वैमनस्यता चाहिँ कहीँ थिएन है, हामीले देख्नु के थियो?
होइन यस्तो छ, स्ट्राटेजिकल्ली
होइन, व्यक्तिगत रूपमा तपाईँहरू एकदम मिल्ने साथी,
उहाँहरू त्यसरी चल्नुभयो एकचोटि होइन।
अनि त्यो पार्टीको कुरा होला, तर व्यक्तिगत हिसाबले तपाईँहरू एकदम मिल्ने साथी हो।
होइन पार्टीकै अब उहाँ नेतृत्व भएपछि त त्यस्तो पनि गयो नि त। त्यसरी गइसकेपछि तपाईँको चाहिँ नि अब के हामी भन्छौँ भन्दा पनि के गर्छौँ भन्ने is more important होइन। तपाईँ मलाई होइन मेरो सामुन्नेमा तपाईँ राम्रो मान्छे भनेर फेरि उता गएर चाहिँ होइन यस्तो भनेर चाहिँ फेरि गोटी चालिदिनु भयो भने त होइन तपाईँको त्यो गोटी चालाइ चाहिँ यथार्थ हो नि त। मेरो छेउमा तपाईँको प्रशंसा यसो चाहिँ नि ल राम्रो भनेर तपाईँले गर्नुभन्दा है त्यो चिजहरू चाहिँ त्यस्तोहरू देखा पऱ्यो। त्यसले गर्दाखेरि पनि हामी नयाँ बिचमा चाहिँ एक खालको भएको छैन। बालेनजीसँग म कुरा गर्छु,
आजसम्म कुरा भएको छैन,
अघि फोन गरेको थिएँ,
भेट हुन्छ यसपालि सायद।
सायद हुन्छ होला, उहाँ एक्लो जस्तो पनि हुनुभएको छ यतिखेर, मैले उहाँको पक्षमा केही बोल्नु पनि पर्छ भनेर बोली पनि रहेको छु, तर उहाँ चाहिँ बोल्नुहुन्न त्यति।
तर हर्क साम्पाङ बालेन शाहको पक्षमा धेरै बोल्छ, तर बालेन शाह हर्क साम्पाङको पक्षमा बोलेको देखिएन भन्छन् क्या बाहिर गुनासो,
ठिक छ, उहाँको नेचर होला, उहाँको नेचर होला।
रिजर्भ रहने होइन।
म चाहिँ कस्तो
तर तपाईँले बोलाएको बेला चाहिँ जानुभयो है, धरान डेमा जानुभयो।
भने नि अब उहाँ यस्तो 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 पनि हो, त्यो पनि हो। उहाँ अब त्यति धेरै बोलेर अभियानबाट आएको मान्छे होइन होइन। अब म चाहिँ तपाईँको भाषणै मात्रै गर्नु भने 6 महिनामा ननस्टप भाषण गरिदिन्छु है, एकछिन खान्छु, एकछिन आराम गर्छु, उठेर गरिहाल्छु फेरि है। त्यति धेरै मसँग चाहिँ नि वाक क्षमता छ। अब उहाँ त्यो अभ्यासबाट आएको होइन होला सायद होइन, त्यसले गर्दाखेरि अब के अरे धेरै बोल्नुहुन्न उहाँ है। र मैले चाहिँ अब आफूसँग जे छ त्यसले सहयोग गर्ने हो नि त है। मसँग चाहिँ नि अब बोली छ, बोलीले मैले सहयोग गरिरहेको छु। अहिले उहाँ एक्लो जस्तो देखिरहेको छु क्या अहिले, यतिखेर अलिकति ठिक लागेन जे खालको भयो त्यहाँ अस्ति होइन, त्यो तरिका होइन नि।
होइन, त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको कुरा आइरहेको थियो।
यो कुरा आइसके पछाडि त्यहाँ तपाईँको काठमाडौँ टावरको कुरा आउँछ, काठमाडौँ टावरमा नक्सा पासको कुरा आउँछ र हजुर हजुर।
होइन, यस्तो छ कि यस्तो छ, अब मेयर बिनै त्यतिकै उपमेयरको अध्यक्षतामा कार्यपालिका बैठक बस्यो भन्ने सम्म कुरा आयो भने चाहिँ के हो होइन, न्युजहरूमा देखेँ, त्यसले के सङ्केत गर्छ त्यसले होइन, त्यसले के सङ्केत गर्छ? त्यो त लोकतन्त्र होइन होइन। त्यसले गर्दाखेरि अब के छ त्यहाँ उहाँहरूको आन्तरिक कुरा त्यो उस भएन, तर त्यो कुराहरूलाई सोच्दाखेरि चाहिँ it's not going normal, त्यहाँ समथिङ भइरहेको छ।
होइन, तपाईँलाई के लाग्छ मेयर साहब?
यतिखेर उहाँ एक्लो हुनुहुन्छ, उहाँको पक्षमा म बोल्नै पर्छ।
होइन, ठिक छ, ठिक छ मेयर साहब, त्यो ठिक छ, तर तपाईँलाई चाहिँ के लाग्छ जुन प्रमुख प्रशासनिक अधिकृतलाई केही समयको निलम्बन गरिएको थियो त्यसको घटनाक्रम तपाईँलाई थाहै छँदैछ होला। काठमाडौँ टावर यहाँ पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा पासकै त्यो कारण यो विवाद आएको थियो होइन। र आज चाहिँ पछिल्लो समय के आउँछ भन्दाखेरि जुन प्रशासनिक अधिकृत हुनुहुन्थ्यो कतै उहाँ जिल्ला प्रमुख हुँदाखेरि मानव अधिकार उल्लङ्घन गरेको घटनाहरू पनि थियो भनेर बाहिर चर्चा आउँछ होइन, त्यस्तो कुराहरू आउँछ, यो हो कि होइन होइन, हामीले यो चाहिँ उहाँलाई सँग बुझ्नुपर्ने हुन्छ र होइन म जोडिहालेँ मेयर साहब।
यस्तो हो अब
अब यस्तो भइरहेको बेलामा कुलमान जस्तोलाई चाहिँ जबरजस्ती निकाल्ने, अनि तपाईँको फेरि उहाँ गुरागाई जो हुनुहुन्छ प्रमुख प्रशासनिक अधिकृत उहाँलाई चाहिँ फेरि निकालेको जिल्ला जबरजस्ती त्यहीँ पस भनेर त्यहीँ नै भित्र ठेलेर लगाउने,
निकाल्ने। अब यो चाहिँ कस्तो भन्दाखेरि अब को हो त तपाईँको अटमोस्ट होइन, सबभन्दा धेरै पावरफुल को हो त? केन्द्र सरकार कि प्रोभिन्स होइन, प्रदेश सरकार कि लोकल सरकार त, स्थानीय सरकार त भन्दाखेरि चाहिँ सबै केन्द्रले नै पावर चाहिँ राखिराखेको छ क्या यो।
रिजर्भ गरेर।
हो, प्रमुख प्रशासकीय अधिकृत भनेको केन्द्रको प्रतिनिधि हो, केन्द्रबाट खटाउने होइन, यसो त्यो गर्ने हो।
ए हो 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 हो
अनि एक खालको प्रमुख प्रशासकीय अधिकृतको चाहिँ ठुलो भूमिका हुन्छ पालिकामा होइन, बिलहरूदेखि लिएर हरेक कुरा, एग्रिमेन्टदेखि लिएर हरेक कुरा, यो कुराहरू सबै कुरा।
हो, लेनदेन हिसाब किताब
मेयरले आर्थिक तपाईँको चाहिँ उसमा चेकमा साइन गर्नु पाउँदैन होइन, चेकमा साइन गर्नु पाउने भने बालनजीले अस्ति नै त्यो 3 महिना 6 महिना तलब पाइनँ भनेर भनेको छ भने दिइसक्नुहुन्थ्यो होइन।
दिइसक्नुहुन्थ्यो
त्यो नपाएको कारणले गर्दाखेरि त्यो आर्थिक अधिकार चाहिँ होइन प्रमुख प्रशासकीय अधिकृत चाहिँ केन्द्रको मातहत अथवा उसको तालुकदार अड्डा चाहिँ त्यहाँ भने जस्तो क्या।
प्रमुख प्रशासनिक अधिकृतलाई।
त्यसले गर्दाखेरि कस्तो छ भने सङ्घीयतामा अब सबैलाई, सबै तहलाई होइन, तिनै तहलाई चाहिँ नै उत्तिकै अधिकार चाहिँ नै होइन सम्पन्न बनाएर कोअर्डिनेसनमा मजाले चलाउनु पर्ने हो।
शक्ति बाँडफाँड हुनुपर्ने,
तर यहाँ चाहिँ त्यो खालको छ होइन। अब अनियमितता गर्यो भनेर उहाँले निलम्बन गर्नुभएको रहेछ है, त्यो मलाई थाहा पनि थिएन है। म त्यति फेरि आफ्नै काममा के अरे एकदम फोकस गर्दिनँ म नर्मल्ली, मलाई नचलाइन्जेल म अरूलाई हेर्दिनँ पनि होइन।
अर्काको चासो नगर्ने मान्छे।
I work my के अरे ओन वे भने जस्तो मेरो आफ्नै बाटोमा हिँडिरहन्छु टाइपको मान्छे हो। अब त्यो देख्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ। अनि पछि गएर चाहिँ उसैलाई जबरजस्ती त्यो ताला फोडेर गर्ने त्यो चाहिँ लोकतन्त्र होइन क्या, त्यो लोकतन्त्र हो त। सरकारी मान्छेले नै सरकारी तपाईँको चाहिँ नि अफिसको ताला फोडेर झगडा गरेर गर्ने भनेपछि त है
होइन, तपाईँको यहाँनिर
त्यो त भएन नि त।
ऐन नै बाजेको पाइयो। जसरी तपाईँको हाम्रो संविधानले स्थानीय सरकार प्रमुख भनेर स्थानीय तहमा तोकेको हुन्छ भने फेरि त्यहीँ नै तपाईँको केन्द्रले खटाएको प्रमुख प्रशासनिक अधिकृतको ठुलो भूमिका रहन्छ होइन।
रहन्छ
त्यहाँनिर तपाईँको स्थानीय सरकार प्रमुख भइसके पछाडि स्थानीय तहलाई नै अथवा स्थानीय तहकै मातहतमा रहेर काम गर्ने पर्ने हुनुपर्ने त्यो पनि छ।
हो।
अर्को कुरो तपाईँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ नगर प्रहरी पनि तपाईँको प्रमुख प्रशासनिक अधिकृतले चलाउने, उसको मातहतमा रहने, जस्तै गृहमन्त्रीले प्रहरी चलाउँछ भने जस्तै त्यस्तो बनाइएको रहेछ।
त्यो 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 के के बनाएको छ बनाउनु चाहिँ होइन, के के बनाएको छ, तर नगर प्रहरी भन्ने बित्तिकै नगर प्रमुखको मातहतमा रहनुपर्छ होइन। नगर प्रहरी
तर स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ त्यो लेखिएको रहन्छ।
नगर प्रमुखको मातहतमा रहनुपर्छ, मैले भने त कुरा बुझ्नु भएन होइन, त्यो चिज हो। र नगर प्रमुखले अथवा नगरको तपाईँको चाहिँ नि उसले बनाएको पोलिसीलाई एप्लाई गर्ने हो होइन, त्यो चिज हो। र त्यो खालको संरचना छ। जे त्यता नजाउँ, कहाँ के लेखेको छ, कसले कति पावर एक्सर्साइज गर्ने भन्ने तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा चाहिँ जे खालको जुन गतिविधि भयो नि त्यहाँ होइन, त्यो चाहिँ ठिक छैन।
त्यो गरेछ।
होइन।
त्यो नहुनु पर्थ्यो।
त्यसरी त्यो पावर देखाएर डाङडाङ र डुङडुङ गर्दै जाने हो भने होइन, भोलि बालेनजीले पनि भेला गर्नुहुन्छ नि त यहाँ होइन, ल आऊ है साथी भन्दा त आउँदैन नि त युवा।
आउँछ नि पक्कै।
अनि त्यसो तरिकाले चल्ने हो त, त्यसरी चल्छ त, चल्छ त्यसरी।
सिङ्जुरो जुधाउनु त भएन।
यस्तो छ, हामी जनप्रतिनिधिहरू भनेको चाहिँ त्यसै आएको हुँदैनौँ नि त होइन। एक भोट लिएर आएको हो त हामी, होइन नि त है। एक्लो आफ्नो परिवारको चाहिँ नि 4-5 भोट लिएर आएको मान्छे त होइन होला नि त होइन। हाम्रो समर्थक हुँदैन, हाम्रो भोटर हुँदैन, ल यस्तो भयो भनेर बोलायो भने अहिले होइन के हुन्छ त माहौल चाहिँ? त्यो त दादागिरी शैली भयो नि त। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले चल्नु होइन तपाईँको चाहिँ नि त्यो हुँदैन, त्यो उपयुक्त हुँदै होइन, त्यो लोकतान्त्रिक हुँदै होइन, त्यो दलतन्त्र हो।
हुँदैन।
त्यो पनि मैले भने नि अघि, लोकतन्त्रै होइन नि त्यो।
होइन,
लोकतन्त्रमा विधि हुन्छ नि त, विधि हुन्छ, प्रक्रिया हुन्छ होइन, समझदारी हुन्छ, सहमति हुन्छ।
पक्कै। मेयर साहब, अब तपाईँको हङकङ जाने चर्चा पनि थियो, के हुँदैछ, के हुँदैछ?
छ। अब जाँदैछु म के अरे सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जाँदैछु।
कहिले?
यो अब छिटै जाँदैछु। यो कहिले भयो, मे 2 गते उता प्रोग्राम छ। आज के हो, आज लाइक कति हो आज?
एउटा
अप्रिल 6 भनेपछि कमिङ सुन।
करिब करिब एक महिना ए भित्रको प्रोसेस हुँदैछ।
त्यहाँ जाँदैछु। उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
ए
अनि त्यहाँ गएर यसो चाहिँ नि त्यहाँ नेपाल फेस्ट भन्ने कार्यक्रम पनि रहेछ, त्यहाँ चिफ गेस्टको रूपमा पत्र दिनुभएको छ।
हजुर,
अनि त्यही हो, त्यो मेरो चाहिँ फेरि त्यो चिफ गेस्ट हुनुलाई भन्दा पनि त्यहाँनिर चाहिँ मैले चाहिँ नि
आफ्नो पनि छ त्यो। धेरै भयो मेयर साहब, सुम्निमा पारुहाङको खर्च सार्वजनिक भएको देखेको छैनौँ होइन, बाहिरबाट के कसो हुँदैछ, त्यसको प्रक्रिया कहाँ पुग्यो, जग्गा खरिद भइसक्यो कि के हुँदैछ?
गर्दैछौँ, अझै छ, गर्दैछौँ। त्यहाँ थुप्रो छ किन्नुपर्ने, 9 करोड 69 लाख कि कतिको किनेका छौँ अहिले।
जग्गालाई
मैले यहीँबाट सार्वजनिक गरेँ होइन,
किनिसक्यो अब चाहिँ
बाँकी छ केही, अब बाँकी छ।
अलिकति माथि अझै उठेको रकमले पुग्छ?
संसारैभरि उठाउँछु नि म।
होइन, आजसम्म उठेकोले, आजसम्मको उठेको भनेको नि अलि पुग्दैन।
अलिक पुग्दैन,
हङकङबाट आइसकेपछि पुग्ला।
सायद। अब त्यहाँ त अब त्यो त फ्युचर हो नि त होइन। डोनेसन भन्ने कुरा, सहयोग भन्ने कुरा अब यति नै उति नै भन्ने हुँदैन, त्यो चिज हो, त्यो चिज हो।
ग्यारेन्टी हुँदैन, आशा गरौँ त्यति।
र त्यहाँ मैले चाहिँ नि सबैलाई आह्वान गरिरहेको छु होइन, भइरहेछ, रमाइलो छ जस धरानमा। यो मेरो यो एक्स्ट्रा अभियानहरू छ क्या, त्यो अभियानका कामहरू रमाइलो छ, पत्रिकालाई जोड्ने
रमाइलो। तर सुम्निमा र पारुहाङको प्रतिमा जो बन्दैछ त्यो चाहिँ मेयर हर्कसाम्मकै कार्यकालमा बनिसक्नुपर्छ, अन्यथा तपाईँको मेयर हर्कसाम्मको कार्यकाल सकिए पछाडि अर्को मेयर आइदियो भने होइन उहाँहरूको कार्यकाल नबन्न सक्छ अथवा बन्दै गरेको काम हुँदै गरेको काम रोकिन सक्छ भन्ने कुरो।
होइन, त्यो त हामी बनाइहाल्छौँ, किन बनाउँदैनौँ र, त्यो त बनाउँछौँ,
तपाईँको पद रहोस् नरहोस् तर त्यो चाहिँ निरन्तर
त्यो बनाउँछौँ, किन बनाउँदैन, हामी कमिटेड छौँ हामी।
होइन। तपाईँको अब करिब दुई साल बाँकी, तपाईँको 2 साल बनिसक्यो।
सुन्नु न, पदमा रहे पनि नरहे पनि हामी निर्माण गर्छौँ भन्दैछु त, सकिएको त कार्यपालिकाले निर्णय गरेको कुरा हो होइन, सबै कुरा त विश्वभर उसबाट त्यो बनेन भने त तपाईँको चाहिँ नि त्यो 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 कल्पनै नगरौँ न त्यस्तो कुरा त हुँदैन, त्यस्तो हुँदैन,
अनि यहाँ त तपाईँको अचम्म पो हुन्छ त कहिलेकाहीँ त तपाईँको रातारात चाहिँ तपाईँको सत्ता पल्टिन्छ
हुँदैन। त्यस्ता रातै पर्नु दिन्न म, रातै पर्नु दिन्न, बत्ती बालेको बालेको सुत्दै सुत्दिनँ होइन।
भनेको कुलमान
सुत्ने मान्छेलाई दिनमा पनि रातै हो होइन, म जस्तो नसुत्ने ननिदाउने मान्छेलाई रात न दिन फरक पर्दैन।
होइन, अस्ति जङ्गलमा पनि बास बस्नुभयो, निदाउनु भयो कि भएन साँच्ची जङ्गलमा?
निदाएँ 200-300वटा मच्छर टोकेर हेर्नु न यहाँ है, लिची जस्तो भएको छ है, मच्छर नाथे टिङ्की टिङ्की त खान्छ, जति खान्छ खाओस् है भनिदिएको, भोलि बिहान हेर्दा त लिची जस्तो भइरहेको, रातै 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 क्या।
कतै कतै तर त्यति हेलचेक्राइ नगर्नु, किनभने डेङ्गी लाग्न सक्छ, हरेक कुरा समस्या हुन्छ होइन।
त्यो पनि हो, त्यो पनि हो। म चाहिँ कस्तो भने यस्तो हो,
तपाईँ नै तपाईँ एउटा खम्बा हो, तपाईँलाई नै बिराम भएर तपाईँ बेडमा सुत्नु पऱ्यो भने फेरि धरानको हालत के होला?
म चाहिँ कस्तो छ भने म चाहिँ एकदम दुःख खोजेर हिँड्छु क्या। मसँग लगभग मान्छे नआरेर काम गर्नु सक्दैन है, यस्तो दुःख खोज्छु म। हिजो हाम्रो सेलिब्रेसन थियो होइन, हिजो कोकाको पानी 12 बजीदेखि 10 बजीसम्म नाचेको।
होइन, टाउको नुहाइदिँदै हुनुहुन्थ्यो त्यहाँ स्वर्गद्वारको
12 बजीदेखि फेरि 10 बजीसम्म नाचेको।
राति।
2 बजीसम्म नाचौँ भनेको होइन, भन्नु जाउँ। भन्नुको मतलब त्यो के अरे लाइक त्यस्तो बनाइयो शरीरलाई होइन, शरीरलाई पनि त्यस्तो बनाइयो, शरीरलाई पनि त्यस्तो बनाइयो होइन।
अनि उत्साह एउटा भनौँ न, शरीरलाई पनि फुर्ती। तर कति
नारेर काम गर्नु सक्दैन होला, मभन्दा धेरै बोझ उठाउला के उठाउला होइन, तर त्यो खटेको खटेकै बोलेको बोलेकै हिँडेको हिँडेकै गर्नुमा चाहिँ सितिमितिले नभ्याउने रहेछ भन्छु।
होइन, हर्क साम्पाङ त एउटा मृग पनि भन्छ क्या, उकाली ओह्राली त्यतिकै फित्रिक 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 हिँडेको छ होइन।
अनि त्यो दुःख खोजेको क्या, त्यो जङ्गलमा त्यो दुःख खोजेको, दुःख खोजेको, दुःख बेसरी दुःख पाउनु रहेछ।
होइन, तपाईँले त्यति दुःख गरिरहनु भएको छ, हामीले देखिरहेछौँ। दुःख गरेर मात्रै होइन, तपाईँको परिणाम पनि आएको छ।
हो
त्यति दुःख गरेर परिणाम नआएको भने स्टन हुन्थ्यो होइन, तर दुःख गरे अनुसार परिणाम पनि आएको छ। यद्यपि कतिपयले के भन्छ भन्दाखेरि होइन, त्यो हर्क साम्पाङको लुगा चाहिँ किन फोहोर, अरूको त सबै छ त हौ होइन, उसले त माटो दल्छ क्या पहिला पहिला काममा गर्नु अगाडि भनेर आरोप लाग्छ होइन।
भन्थ्यो। हो, त्यो चाहिँ काम गर्ने क्रममा लाग्छ होइन, त्यो चाहिँ अब भन्नेले त्यसरी भन्छ, नबुझ्नेले भन्छ होइन।
त्यही त नबुझ्नेले भन्छ। तर हर्क साम्पाङ सबैभन्दा अगाडि पुग्ने पनि हर्क साम्पाङ, सबैभन्दा लास्टमा काम सकेर फर्किने पनि हर्क साम्पाङ होइन, सबैभन्दा धेरै काम गर्ने पनि हर्क साम्पाङ।
हो, त्यो सटर खोल्ने र सटर बन्द गर्ने काम मेरै हुन्छ।
त्यो त हामीले देखिरहेको छौँ जगदरबार। तर नबुझ्नेले त्यसै आरोप लाउँछन्।
आरोप लाउनुहुन्छ, उहाँहरूलाई पनि एकचोटि चाहिँ आउनु भन्छु हाम्रोमा, साह्रै रमाइलो हुन्छ, साह्रै नै रमाइलो हुन्छ त्यो छ।
आउनुहोस्, हेर्नुहोस्, देख्नुहोस्। ओके मेयर साहब, म अन्त्यतिर छु। अब अहिले चाहिँ माग के के लिएर आउनु भएको छ सिंहदरबारमा?
माग त थुप्रो छ, चाङ छ।
कति पाइने हो, कति नपाइने हो?
के अरे त्यो त मैले भने त मेरो पार्टको काम मैले गर्ने हो नि त, फेरि आएन भने चाहिँ फल्ना आएन, आएको भए त हुन्थ्यो, आएको भए त दिन्थ्यौँ भन्छ क्या भोलि।
मागै आएन,
त्यो बोल्ने ठाउँ चाहिँ बन्द गर्नु पऱ्यो नि मैले।
न्यु पाउँछ।
त्यत्रो आशा त छैन होइन, किनभने अब लगभग 3टा बजेट होइन बन्दैछ यसपालिसँग, 2टा बजेटमा खासै त्यस्तो माखो मरेन। यस अब गर्ने भनेर उहाँहरूले पनि गरी चाहिँ राख्नुहुन्छ, तर अलिकति फेरि मलाई के लाग्छ भने इच्छा शक्ति पनि छैन होला उहाँहरूसँग,
विलिङनेस पावर भन्छ, त्यो पनि नभएर
त्यो नभएर पनि होला। अनि यसपालि पनि मैले चाहिँ फर्मालिटी पुरा गर्दैछु,
गर्दै हुन्छ।
त्यस्तो छ।
अब धरानमा भइरहेको थोरै कुरा गरेँ, त्यसपछि म बिट मार्छु। त्यहाँ बहुभाषिक पाठशाला, त्यसको अब सुरुवात कहिलेदेखि हो, बनिसक्यो क्यारे, हामीले बनिसकेको देखिरहेको थिएँ होइन। त्यहाँ तपाईँको साबुन फ्याक्ट्री र बेचा फ्याक्ट्री पनि अस्ति उद्घाटन दुईपटक उद्घाटन गर्नुभयो क्यारे। महावीर पुन ज्यू जाँदा पनि एकपटक चलाएको देखिरहेको थिएँ, त्योभन्दा अगाडि एकपटक देखेको थिएँ। त्यो सञ्चालनको कार्यविधि के हुँदैछ, कहिलेदेखि के हुन्छ?
त्यही त, त्यो बनाउँ भनेको के अरे सरकारले उद्योग चलाउनु पाउँदैन भनेर चाहिँ मलाई आइराखेको छ, अब त्यतिकै चलाउनु पर्यो भन्दैछ।
ए सरकारले चाहिँ चलाउनु पाउँदैन भने?
उद्योग चलाउनु पाउँदैन भनेर लेखेर दिएको छ उद्योगको त्यो कर्मचारीले, प्रमुखले।
ए
अनि हाम्रो त यस्तो छन्,
अनि किन रहेछ मेरो सर त्यो?
अब त्यो त तपाईँहरूलाई पनि थाहा भएकै कुरा भयो त।
होइन, दर्ता नगरेर हो कि दर्ता गर भनेको हो कि?
त्यही त दर्ता गर्ने भनेको दर्ता हुँदैन भन्छ, अब हामी आफैले दर्ता गर्छु म अनि चलाउँछु।
दर्ता गर्दा हुँदैन भन्छ होइन। तपाईँको यो आरोप लाग्छ क्या, तपाईँको राजाको पालामा थुप्रै उद्योग कल कारखाना थिए, बेचेर खाए, अहिले पनि भएकोलाई चलाउन नदिने।
त्यही त, अब त्यो सबै बेचेर खाने, अनि तपाईँको चाहिँ नि होइन व्यापारीहरूले चलाओस् अरूले चलाओस्, सरकारले चाहिँ चलाउनु पाउँदैन भन्ने खालको नियम रहेछ।
ए सरकार आफैले चलाउन नपाउने, सरकार धनी हुन पाइँदैन होइन, देश समृद्ध सम्पन्न बनाउन पाइँदैन, देशले सरकार राजस्व बनाउन पाउँदैन, उहाँहरूको नियम त्यस्तो।
पाउँदैन।
त्यही भएर सायद तपाईँको गोर्खाली टायर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा चाहिँ तपाईँको कपडा उद्योग, तपाईँको उदयपुर सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, तपाईँको होइन के अरे विराटमा जुट मिल होइन, सबै बेचेर खाएको।
हो, सबै बन्द गरे, सबै बन्द। धेरै लामो, लामो छ।
बाँसबारी छाला जुत्ता कारखाना त्यही भएर बेचेको होला होइन।
हो, सबै हो, त्यही भएर, त्यही भएर।
सरकार धनी हुन्छ, सरकार धनी भनेको देश समृद्ध बन्छ भनेर।
तर म चाहिँ अब बिना दर्ताकै चलाउँदैछु, यहीँबाट भने होइन, राष्ट्रिय स्तरमै तपाईँहरूको यो मिडियामा जान्छ, बिना दर्ताकै म आफै सरकार हो, म आफै सरकार हो नि, म चलाउँछु।
तर बिना दर्ताको चलाउँदाखेरि फेरि अप्ठ्यारो होला।
केही हुँदैन, के अप्ठ्यारो के हुन्छ, कि दर्ता गर्नु दिनु पऱ्यो नि त, नत्र खोजेको नभएपछि लिखतमै आएको छ, अब म आफै चलाउँछु, अब जान्छु चलाउँछु।
दर्ता गर्न खोजेको नदिएपछि सरकारलाई दर्ता गरिदेऊ भनेकै हो होइन, दर्ता गर्नु मिल्दैन भनिसकेपछि अब त्यो के गर्नु,
उधो खोल्दा मलाई मुद्दा लगाइदियो, दर्ता गर्न दिँदैन भनिसक्यो।
फेरि अर्को मुद्दा आउने भयो।
है आओस् न त्यस्ता नाथे मुद्दा आएर के हुन्छ? त्यो मुद्दासँग डराउने, यस्तोसँग डराउने मान्छेहरू म, नत्र यो लाइनमा आउँदिनँ थिएँ नि म त। ऊ कता युकेतिर हुन्थेँ कि अस्ट्रेलिया कहाँ हुन्थेँ म त, रमाइलो ए त्यतातिर हुन्थेँ कि अब नेपालमा भए पनि एउटा मजाको चाहिँ नि व्यवसाय गरिरहेको हुन्थेँ होइन।
अनि तपाईँको सबै दाजुभाइ युके अस्ट्रेलिया छ नि त। लाउरेको छोरो लाउरेको भाइ होइन, मजाले बसिन्थ्यो नि।
त्यो त नभनौँ, त्यो त नभनौँ, म किसान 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 हो, किसान हो होइन, किसान हो।
होइन, तपाईँ भुइँ मान्छे हुनुहुन्छ, तर अरूको जस्तै हेर्ने हो भने त होइन, लाउरेकै छोरो हो, लाउरेकै भाइ हो होइन, के कमी थियो र होइन?
ए म त तपाईँको चाहिँ नै इस्कुस र फर्सी नै बेचेर भए पनि करोडपति बनिहाल्थेँ नि म। त्यस्तो मेहनत गर्ने मान्छे। अहिले जङ्गलभरि इस्कुस रोप्दैछौँ, त्यो चिज हो।
यसो अस्ति बिरुवा माग्नु भएको थियो यसो।
ए बोराको बोरा आएको छ।
अब जङ्गलले रोपिदिने होइन, अनि
त्यसले गर्दाखेरि अब मुद्दा त आउँछ, केही गर्दैन, मुद्दाले छुँदैन,
आउँछ जान्छ जाऊ।
आउँछ जान्छ। रत्न पार्कमा मान्छे आउँछ जान्छ भने जस्तो के कमी छ र है।
अब अन्तिममा मेयर साहब, अहिले उच्च अदालतको आदेश बमोजिम पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि थुनामा पठाउने आदेश भएको छ र सोही निर्णयलाई तामेल गराउनको निम्ति चाहिँ अहिले रवि लामिछानेलाई नियन्त्रण लिएर पनि कार्यान्वयनतिर लागिसकेको अवस्था छ होइन। यसलाई कसरी बुझ्नु भएको छ? जो जिल्लाको फैसला बद्दर गरेर उच्चले फेरि तपाईँको फैसला उल्टाइदियो
खोइ को नि त हौ यो, अलिकति उहाँहरूको के छ?
होइन। अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ होइन। अदालतको हाम्रो आपत्ति छैन, उहाँले ऐन कानुन नियम बमोजिम नै गर्नुभयो, फैसला गर्नुभयो, विभिन्न धारा उपधारा प्राप्त तथ्य र प्रमाणलाई टेकेर उहाँले फैसला गर्नुभयो, उहाँहरूप्रति हाम्रो केही छैन। तर कतिपयले के भन्छ भन्दाखेरि सरकारले बदलाव लिन खोजेको हो भनेर पनि भन्छन्। अनि यद्यपि त्यसो पनि नहोला, किनभने यो सम्पूर्ण अदालत प्रक्रिया गइसकेको कुरो हो, प्राप्त तथ्य र प्रमाणको आधारमा फैसला आएको, सरकारले बदला दिएको पनि होइन भनेर पनि कतिपयले तर्क गर्छन्।
खोइ त्यो विषयमा म त्यति के अरे जानकार छैन। अब उहाँ दोषी नै भएर जानुभएको हो कि निर्दोष भएर पनि फसाइएको हो कि होइन, त्यो त इन्भेस्टिगेसनको पार्ट हो।
होइन, अहिले त पूर्वपक्ष छ, उहाँ पूर्वपक्ष हो, मुद्दाको पूर्णपाठ आउनु बाँकी छ होइन। तपाईँको पूर्णपाठ आइसकेपछि, फैसला आइसकेपछि उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ, दोषी पनि बन्न सक्नुहुन्छ, त्यो त पूर्णपाठलाई पर्खौँला।
हुन्छ।
यद्यपि अहिले त तपाईँको जिल्लाको अदालतलाई उल्टाएर फेरि पूर्वपक्षलाई जेल चल्न गरेको मात्रै त हो।
त्यही हो, हिरासत र पूर्वपक्ष भन्ने दुईटा हुन्छ। हिरासतमा चाहिँ केही थोरै दिन मात्रै राख्छ, पूर्वपक्षमा चाहिँ तपाईँको 6 महिना, 1.5 वर्ष, 2 वर्षसम्म राख्छ भन्ने कुरा छ होइन।
लम्बिन सक्छ। तपाईँ पनि हेर्दा त थुप्रै बस्नुभयो
फसाए
यहाँ एमसिसीको विरोध गर्दा होस् या त तपाईँको होइन खानेपानी
के हो के, गाजाङ र गाजाङ र गुजुङ
गाजा गाजा हुन्छ। मेयर साहब, यहाँले समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you mayor साहब।
हुन्छ, धन्यवाद छ।